Good morning everyone. So today we'll be doing some numericals based on capacitors as well as potential. So the first arrangement that I have is parallel plate capacitor filled with compound dielectrics. Now this is a very very important topic for competitive exams, ISC, CBSE तिनटै कुरामा यो एकदमै इम्पोर्टेन्ट एउटा क्वेसन हो। ओके, यसलाई थुप्रोचोटि हामीले डिटेल एक्सप्लेनेसन गर्दैन, तर आज म यहाँ तिमीहरूलाई डिटेल एक्सप्लेनेसन दिन्छु कि के हो भनिकन। ओके, सो यो जुन चाहिँ अरेन्जमेन्ट देख्दैछौ यो एउटा प्यारल प्लेट क्यापासिटर हो, जहाँनिर हामीले डायलेक्ट्रिक्सलाई डिफ्रेन्ट डिफ्रेन्ट डायलेक्ट्रिक कन्सटेन्ट छ, they all have different dielectric constant, अन्त these are all four different dielectrics. एउटामा हामीले यसरी प्लेस गरेको छ, अर्कोमा हामीले यसरी प्लेस गरेको छ, हराइजेन्टली र भर्टिकली प्लेस गरेको छ। ओके, अन्त यो तिमीहरूले देखिरहेको छौ, यो these are the two plates, यो plate 1, plate 2, these are the two plates. Okay, अब यो this arrangement actually signifies series. यो चाहिँ के हो भन्दाखेरि चाहिँ these are dielectrics series in series. यसलाई हेऱ्यो भने नि these are dielectrics in parallel combination. एकदमै इन्ट्रेस्टिङ कुरा छ। यो चाहिँ सिरिज कम्बिनेसन हो भने यो चाहिँ कुन चाहिँ कम्बिनेसन हो? प्यारल। अब खासमा चाहिँ तिमीहरूलाई यति मात्रै जान्दा पनि हुन्छ, तर कसरी आयो यो, किन सिरिज, यो किन प्यारल हो, त्यो चाहिँ म अलिकति बुझाउँछु यहाँनिर, because यो बुझ्नु जरुरी छ। You should not mug up physics, होइन? बुझ्नु पऱ्यो नि त किन यो सिरिज, किन यो प्यारल भनेर, ठिकै छ? सो म एक्सप्लेनेसन पार्टमा जाँदैछु यहाँनिर, ठिकै छ? Then we will do a sum based on this explanation. Okay, so capacitor हामीलाई फर्मुला थाहा छ क्यापासिटेन्सको, capacitance of a capacitor when there is dielectric in between. So I believe all of you are familiar with this formula. Okay, अब यहाँ हेऱ्यो भने I am talking about this case, all the dielectrics have the same area. यदि प्लेटको एरिया चाहिँ ए छ भने all this dielectrics have same area, हो कि होइन? सेम एरिया छ, राइट? सो यहाँ ध्यान देऊ, all of them have same area. So एरियालाई हामी ए नै राखौँ, no change in the area, ठिकै छ? ओके, त्यो म अहिले यसलाई युज पनि गर्छु। यति चाहिँ याद राख्नु, all the dielectrics have same area, ठिकै छ? अहिले यो फर्मुलालाई फोकस गर पहिला। So A epsilon naught, A epsilon naught same लेख्दै मैले, ठिकै छ? ओके, सो यहाँनिर डी माइनस डी त यो भइहाल्यो, माइनस टी, टी भनेको यहाँ कतिवटा थिकनेस छ? यहाँ 1 2 3 4 चारवटा छ। That means टीको जग्गामा के लाग्छ तिम्रो? चारवटा छ, टी वान सेकेन्ड डायलेक्ट्रिकको लागि, सो चारवटा डायलेक्ट्रिकको लागि चारवटा थिकनेस, ठिकै छ? ओके, त्यहाँबाट plus T by K. So how many dielectrics we have? 4 dielectrics. That means first one will be T1 by K1, T1 by K1 first को लागि, सेकेन्ड को लागि के हुन्छ T2 by K2, third को लागि T3 by K3 plus fourth को लागि T4 by K4। अब तिमीहरूले मजाले हेऱ्यो भने यो T1 plus T2 T3 T4 यो चारटै जोडेर जति बेला हामीले यो चारटैलाई जोड्छ, what do we get? D, होइन? यो T1 plus T2 plus T3 plus T4 जोड्यो भने, हामीले सबैलाई जोड्यो भने what do we get? D. That means if you add all of these हामीले के पाउँछ? स्मल डी पाउँछ, होइन? So D minus D is 0, होइन? भनेपछि यो पार्ट हरायो तिम्रो। सो के बाँच्यो खालि? C is equal to यो पार्ट। मजाले हेर, यो एक्सप्लेनेसन सबै बुक्समा हुँदैन है, रेयर बुक्समा मात्रै यसको एक्सप्लेनेसन मजाले दिएको हुन्छ। सो यसलाई मजाले नोट्स बनाएर राखिराख्नु तिमीहरूले।
So this is the capacitance that we have obtained. अब चाहिँ यो चाहिँ के हो खासमा भन्दाखेरि नि, यो चाहिँ सिरिज कम्बिनेसनको क्यापासिटेन्स हो। This is the equivalent capacitance in series combination. You don't believe me? Let us check. So series combination मा के हुन्थ्यो? 1 by CS equals to 1 by C1, 1 by C2, 1 by C3, 1 by C4. So we all know series combination मा यस्तो हुन्छ, ठिकै छ? ध्यान दिएर हेर, 1 by capacitance को फर्मुला यदि हामीले अलग अलग गरेर लियो, इन्डिभिजुअल लियो भन्यो भने 1 by capacitance को फर्मुला सबैलाई थाहा हुनुपर्ने, and this is a dielectric constant in between. So capacitance म यहाँ लेख्दै पनि राख्छु। क्यापासिटेन्सको फर्मुला हामीलाई के थाहा छ? A epsilon naught by D हो when the medium is vacuum, तर यहाँनिर डाइलेक्ट्रिक कन्स्ट्यान्ट छ, सो त्यही भएर काप्पा पनि लाग्छ, ठिकै छ? ओके, सो त्यही फर्मुला म लेख्दैछु यहाँनिर, काप्पा 1। अब मैले भनिहालेँ all of them have same area, अघि मैले डिस्कस गरेको थिएँ होइन। सो एरिया के बस्छ? ए नै बस्छ, ए नै बस्छ। सो काप्पा लेखेँ, ए लेखेँ, एप्सिलन not, epsilon not पनि एउटा कन्सट्यान्ट हो, डिभाइडेड बाई के छ? डी। तर यहाँनिर what is the distance we have or thickness? T1 होइन, सो T1, ठिकै छ। सो मैले केही गरेको छुइनँ, मैले सिम्पली क्यापासिटेन्सको जग्गामा त्यो फर्मुला लगाएँ, kappa A epsilon naught by T. Since यो फर्स्ट हो त्यही भएर काप्पा 1 बाई T1, ठिकै छ। त्यसरी सेकेन्डको लागि एरिया त सेम हो, खालि डाइलेक्ट्रिक कन्सटेन्ट मात्रै चेन्ज हुन्छ, K2 upon T2, A same हो, epsilon naught, area is same, plus थर्डको लागि के हुन्छ? 1 बाई काप्पा 3, यसलाई के मात्रै लेख्दा पनि हुन्छ, ओके, तर काप्पा हो खासमा यो, A epsilon naught divided by T3 plus फोर्थको लागि सिमिलर हामीले लेख्छ, ठिकै छ। ओके, अब यहाँ मजाले हेर, यहाँनिर के छ? 1 by CS। Okay okay, यो part I think you have all copied. So यसलाई म एकछिनको लागि इरेज गरिदिँदैछु because अलिकति स्पेस कम्ती छ हाम्रोमा, ठिकै छ। Okay, so will stick to this formula, final formula चाहिँ हामीले राखिराख्छ ल। अब यहाँ ध्यान देऊ, यहाँनिर 1 by CS equals to, अब यो T1 हेर ट्रिपल फ्र्याक्सन भयो, सो T1 माथि जान्छ, मल्टिप्लाई हुन्छ, सो T1 1 जा T1 upon K1 A epsilon naught, ठिकै छ। ओके, प्लस T2 पनि माथि जान्छ, T2 1 जा T2 K2 divided by A। अब एउटा कुरा तिमीहरूले नोटिस गर, सबैमा ए एप्सिलन not आउँदैछ सबैमा, भनेपछि त्यसलाई पनि कमन निकाल्नु सक्छ हामीले। सो जुन चाहिँ ए एप्सिलन not छ त्यसलाई पनि म कमन निकाल्छु, यहाँ पछाडि लेखिदिन्छु ल, 1 बाई ए एप्सिलन not, जो कि सबैमा छ 1 बाई एप्सिलन not, so त्यसलाई पनि मैले कमन निकालिदिएँ। बाँचेको के छ? T1 triple फ्र्याक्सनमा माथि जान्छ, T2 पनि ट्रिपल फ्र्याक्सनमा माथि जान्छ, ठिकै छ। Plus T3 by K3 plus अझ के आउँछ? फोर्थवाला पनि छ, सो T4 by K4, ठिकै छ। ओके, अब सिएसलाई यता लैजाऊ, CS 1 र सिएस, सिएसलाई यता लैजाऊ, ए एप्सिलन नटलाई यता लैजाऊ, क्रस मल्टिप्लिकेसन गर्दैछु म, डिभाइडेड बाई, अब यो डल्लै टर्म के छ? मल्टिप्लाई छ, यता लैजाऊ यसलाई पनि डिनोमिनेटरपट्टि, ठिकै छ। सो क्रस मल्टिप्लाई गरेको ल, सो ए एप्सिलन not यता गयो, सिएस यता गयो, यसलाई पनि म तल झार्दैछु भनेपछि ओके, बाई the time तिमीहरूले नोटिस गरिसक्यो होला कि यो जुन चाहिँ हाम्रो रिजल्ट आएको छ it matches with the previous one. हेर, भनेपछि यो अरेन्जमेन्ट चाहिँ केसँग म्याच खाँदैछ हाम्रो सिरिज कम्बिनेसनसँग। भनेपछि यो चाहिँ के रहेछ? सिरिज कम्बिनेसन रहेछ। ठिकै छ? ओके, सो हामीले भर्खरै हेऱ्यो यो कम्बिनेसन मतलब के रहेछ? सिरिज। ठिकै छ? अब यो कम्बिनेसन भनेको चाहिँ प्यारल हो। ठिकै छ? अब फेरि यसको एक्सप्लेनेसन दियो भने एनदर 15 मिनट्स जान्छ। सो डल्लै क्लास चाहिँ हाम्रो यसमै सक्छ। सो त्यसमा हामी नजाउँ, तर म तिमीहरूलाई एउटा हिन्ट दिन्छु। ओके, त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ हेर, हामीले यो सबै एप्लाई चाहिँ न्युमेरिकल्समा गर्नुपर्छ। ठिकै छ? सो प्रुफ त्यति बेसी इम्पोर्टेन्ट छैन खासमा चाहिँ, तर मैले जस्ट तिमीलाई यो देखाइ मात्रै दिएको हो, तर यसको लागि चाहिँ म देखाइरहँदिनँ। ओके, सो यहाँ यति कुरा ध्यान दिनु। ओके, कि whenever the area is same, अगर तिम्रो एरिया चाहिँ सेम छ, त्यो डाइलेक्ट्रिक जति पनि होस्, चारवटा पाँचवटा छवटा जति पनि होस्, ओके, यिनीहरूलाई कम्पाउन्ड डाइलेक्ट्रिक्स भन्छ। ओके, सो जति पनि डाइलेक्ट्रिक्स छ, यदि त्यसको एरिया चाहिँ सेम छ, कोसँग सेम छ भन त? Plate, area of the plate of the capacitor. So यदि डाइलेक्ट्रिक अनि प्लेटको एरिया सेम छ अनि खालि तिम्रो थिकनेस भनौँ, थिकनेस is completely different, आफ्नो आफ्नो थिकनेस छ तर एरिया चाहिँ सेम छ, त्यति बेला चाहिँ तिमीहरूले याद राख्नु त्यसलाई सिरिजमा काउन्ट गर्छ। तर यदि थिकनेस जुन चाहिँ डाइलेक्ट्रिकको थिकनेस छ त्यो चाहिँ यदि डी को बराबर छ, तर if they have different area, different area छ भने चाहिँ it is parallel, same area छ भने चाहिँ सिरिज। यति याद राख्नु भइहाल्छ। Same area will be series, different area will be parallel. ठिकै छ? ओके, अब यहाँ है लु यसको भन त, नझुक्किनु नि फेरि है, मजाले हेर हो। यो तिमीहरूको सिबिएससीको स्याम्पल पेपर हो, दुई खेप आएको छ यो क्वेसन, स्याम्पलमा छ। मैले भनिहालेँ CBSE, ISC, competitive exams very very important topic हो यो, मैले जुन चाहिँ पढाउँदैछु। लु अब भन मलाई, यो सिरिज हो कि प्यारल हो? फेरि यसलाई हेर्ने होइन नि, ओहो प्यारल भनेर, रङ। मैले के भनेको थिएँ? If the area is same, so हेर त यसको जति एरिया छ यो प्लेटको पनि एरिया के छ? सेम छ। So if the area is same, अन्त डिस्टेन्स हेर त, यो डल्लै डिस्टेन्स डी हो, यिनीहरूको के छ थिकनेस आफ्नो आफ्नो छ, T1 र T2, thickness आफ्नो आफ्नो छ होइन, तर एरिया चाहिँ के छ? सेम छ। If the area is same, मैले के भनेको थिएँ? If the area is same, यो के हो? सिरिज। के हो? झुक्क्यो होइन कतिजना? झुक्क्यो नि त, यसलाई सोच्दैछ नि त, त्यसरी हेर्ने होइन। कसरी हेर्छ? सेम एरिया छ कि छैन, डिस्टेन्स डी नै छ कि छैन, थिकनेस, सरी थिकनेस डी नै छ कि छैन। जस्तै यहाँ हेर त, यहाँ हेर, एरिया प्लेटको के छ? ए। एउटा कुरा याद गरेँ, अघि चाहिँ क्यापासिटर यस्तो थियो, यहाँ र यहाँ छ एन्ड दुईवटा प्लेट, तर यहाँ के छ? प्लेट यहाँ र यहाँ छ, यो र यो छ। Okay, so be very careful, यो तिमीलाई प्र्याक्टिस गर्नुपर्छ ल। अब यहाँ हेर त, एरिया टोटल ए छ भने यसको आफ्नो एरिया छ A1, यसको आफ्नो एरिया छ A2। So both of this has different area A1 र A2 होइन, तर यसको थिकनेस हेऱ्यो भने यो डी हो भने यसको थिकनेस पनि के छ? डी को बराबर छ। So if the thickness is same and area is different, area different, केमा आउँछ? प्यारलमा। भनेपछि यो के कम्बिनेसन रहेछ? प्यारल। यो के कम्बिनेसन रहेछ? सिरिज। सो यति याद राख्नु, if the area is same, so capacitor यसरी पनि राखेको हुनसक्छ, जस्तो कि हाम्रो सेकेन्ड केसमा छ क्यापासिटर, या त क्यापासिटर यसरी पनि राखेको हुनसक्छ। ठिकै छ? ओके, सो तिमीहरूलाई यसरी या त यसरी राखेर झुकाउनु सक्छ, तर हामी झुकिँदैन। हामीले के हेर्छ कि whether the area is same or not. If the area is same and the thickness is different than small d, त्यति बेला चाहिँ त्यो के हो? Series. And if area is different but the thickness is equal to d, त्यति बेला के हो? प्यारल हो। त्यति याद राख्नु। ओके, ओके, बुझेन भने बरु यसलाई फेरि ब्याक लगेर फेरि हेर्नु यो कन्सेप्टलाई। मैले भने it's very very important. Okay, so म एउटा एनआइटीको सम गर्दैछु अब यहाँनिर। यो sum I will be solving only one sum because हाम्रोमा टाइम कम्ती छ। ओके, तिमीहरूले पनि सल्भ गर्नु न्युमेरिकल्सहरू, न्युमेरिकल्स तिमीहरूले गर्नुपर्छ कतिवटा। म जस्ट तिमीहरूलाई आइडिया मात्रै दिँदैछु, अन्त यो सबैभन्दा इम्पोर्टेन्ट पार्ट मैले गराइदिएँ। ओके, सो हामी अब त्यो न्युमेरिकल्स गर्छ। सो त्यहाँनिर यो एनआइटीको न्युमेरिकल हो, ठिकै छ। ओके, सो अब यहाँ तिमीहरूले के भन्दैछ, पहिला आइडेन्टिफाई गर कुन चाहिँ सिरिज हो कुन चाहिँ प्यारल हो, ठिकै छ। सो यहाँ हेर त, यहाँ if you see the dielectrics have different area, यसको एरिया, यसको एरिया अन्त प्लेटको एरिया मिल्दैन। That means the area is different. If the area is different it is parallel. फेरि यो सिरिजै हो भन्ने होइन, हेर्नुपर्छ है, चेक गर्नुपर्छ है। सो यहाँ हेर त, यहाँ के छ, डाइलेक्ट्रिकको एरिया अन्त क्यापासिटरको area, both the areas are same होइन। भनेपछि if they have same area that means it is in series. Series. अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा छ, यो टोटल एरिया ए हो भने, यो टोटल एरिया ए हो भने, क्यापासिटरको प्लेटको एरिया ए हो भने यिनीहरू दुईजनाको एरिया चाहिँ के छ, आधी छ ए को। Okay, if you neglect this small part, यो पार्टलाई हामीले नेग्लेक्ट गऱ्यो भने त्यतिको नेग्लिजेन्सी हामीले गर्नु सक्छ, ठिकै छ। सो ध्यान दियो यहाँनिर, if the total area of the plate of the capacitor is A, that means each डाइलेक्ट्रिकको area चाहिँ के हुन्छ, ए बाई टू, यसको पनि A by two. Okay, and you can clearly see जुन चाहिँ प्लेट्सको बिचको डिस्टेन्स छ D, that is the thickness for both this dielectric. Thickness पनि के छ, डी नै छ, ठिकै छ। त्यही भएर त प्यारल कम्बिनेसन हो। सो यहाँनिर हेऱ्यो भने एरिया प्लेटको ए छ भने यिनीहरूको पनि आफ्नो आफ्नो एरिया के हो, ए ए नै हो। हेर त, सेम छ एरिया, सेम छ एरिया, तर थिकनेस चाहिँ if the distance between this plates is D, यसको थिकनेस के छ, यो डल्लै डीको के छ, आधी छ। भनेपछि यसको एरिया चाहिँ ए छ, डाइलेक्ट्रिक कन्सटेन्ट के वान छ, थिकनेस चाहिँ कति छ, क्यापिटल डीको, ए सरी स्मल डीको आधी, सो डी बाई टू, यसको पनि डी बाई टू, ठिकै छ। Okay, so since this is in parallel, प्यारलमा हामीलाई याद छ के हुन्छ, क्यापासिटेन्स प्यारल के हुन्छ, C one plus C two, formula त थाहा छ। सो क्यापासिटेन्स भनेको के हो, A epsilon naught kappa divided by D हो खासमा फर्मुला, क्यापासिटेन्सको फर्मुला यो हो। तर यहाँनिर के छ, एरिया के छ, A by two, so area is A by two. Okay, कुन चाहिँ क्यापासिटेन्स डाइलेक्ट्रिकको कुरा गर्दैछ, फर्स्ट डाइलेक्ट्रिक, सो वान डिस्टेन्स, यसको थिकनेस कति हो, डी नै हो, डी नै छ, ठिकै छ, डी नै छ, बुझ्यो। प्लस सी टू, सी टूको के हुन्छ, सेम हो, area A by two, epsilon naught second हो, त्यही भएर कापा टू, यसको पनि थिकनेस कति छ, डीको बराबरै छ। ओके, सो के कमन छ, कमन निकालिदिइहाल, सबै कुरा कमन छ except kappa one plus kappa two. अब यो सिम्पल म्याथमेटिक्स हो। ओके, सो यहाँनिर यो पनि भन्दैछ find the ratios of capacity. So we have to find the ratio of CP in this two possible arrangement भनेको छ। So we have to find CP and CS, त्यो दुईटाको रेसियो खोज्नुपर्छ। The value of kappa 1 and kappa 2 is also given, 2 and 3. You can use that out here only. यहाँ चलाउँछौ भने पनि चलाउँदा हुन्छ, के गर्ने, चलाइहाल्ने। ओके, चलाइहालौँ, केही छैन। So you can use the value kappa 1 kappa 2 को यहाँ लगाउँदा भइहाल्यो डाइरेक्ट। अगर भ्याल्यु दिएको छैन भने प्रोसिड गर्छ यहाँबाट, ठिकै छ। अहिले नलगाउँ लु, पहिला हेरिहालौँ। If the value is not mention then also you must be able to do the sum, होइन। सो पहिला त्यो गरिहालौँ, at the end we can substitute the values ल। सो सिपी यति आयो, सिएस, अब सिएस उतापट्टिको त सिरिज हो, सो सिरिजको फर्मुला हाम्रो सबैलाई थाहा छ, 1 by CS equals to 1 by C one plus 1 by C two, ठिकै छ। सो यहाँबाट के हुन्छ, सी वान, सी वान भनेको कति हो, हाम्रो फर्मुला हामीले हेऱ्यो भने A epsilon naught kappa divided by D हो खास फर्मुला चाहिँ।
अब यो ध्यान देऊ, खास फर्मुला चाहिँ यो होइन। सो क्यापासिटेन्स वानमा हेऱ्यो भने, फर्स्टको लागि हेऱ्यो भने एरिया के छ? ए नै छ। सो एरिया ए नै छ, एप्सिलन not epsilon not, kappa कुन चाहिँ छ? वान। तर यहाँ थिकनेस हेऱ्यो भने डी हुँदैन, तर कति छ? डी बाई टू होइन, फर्स्टको लागि डी बाई टू, ठिकै छ। प्लस वान अपन सी टूको जग्गामा हेऱ्यो भने के छ? A epsilon naught kappa one same बस्छ, एरिया ए नै छ त्यसको पनि, डिस्टेन्स कति छ? डी बाई टू, ठिकै छ। ओके, अब यहाँबाट यो ट्रिपल फ्र्याक्सन भयो, ट्रिपल फ्र्याक्सन माथि गएर के हुन्छ? मल्टिप्लाई हुन्छ, सबैलाई थाहा छ। सो भनेपछि यो माथि गएर मल्टिप्लाई हुन्छ, सो के हुन्छ? D by two, D by two one by A epsilon naught kappa one plus D by two one by A epsilon naught kappa two, ठिकै छ। ओके, सो कमन टर्मलाई निकालिदिइहाल, के के छ common? D by two A epsilon naught भित्र के बाँच्छ? One by kappa one plus one by kappa two, होइन? अब एलसिएम गर्दा भयो, D by two epsilon naught two A epsilon naught, LCM गऱ्यो भने भेरी भेरी सिम्पल, के आउँछ? के वान के टू अन्त के टू प्लस के वान। सो यो चाहिँ तिम्रो के आएको भ्यालु आयो? वान बाई सिएसको भ्यालु आयो। वान बाई सिएस त्यति आयो भने सिएस चाहिँ कति हुन्छ त्यहाँबाट? So finally we have CS as reciprocal of that value, 2 epsilon naught kappa 1 kappa 2 divided by d k1 plus k2. So this is CS and this is CP. So दुईटाको रेसियो खोज्नु भनेको छ, ratio of the capacities. Okay, so CP by CS खोजे पनि भयो, CS by CP खोजे पनि भयो। सो यहाँनिर म let's say CP by CS खोज्छु। सो CP by CS भनेपछि A epsilon naught 2D kappa 1 plus kappa 2। Okay, CS यो छ, सो CS डिभाइडेडमा छ, तल जान्छ। 2A epsilon naught kappa 1 kappa 2, अन्त त्यो रिमेनिङ पार्ट यहाँ जान्छ, D kappa 1 plus kappa 2, ठिकै छ। सो मैले के गरेँ? सिपी बाई सिएस, सिपीको भ्यालु जे छ त्यो लगाइदिएँ, सिएसको भ्यालु जे छ त्यो लगाइदिएँ। कि ल, केही डरलाग्दो गरेको छुइनँ मैले, सिम्पल छ। अब यहाँ के के क्यान्सल आउट हुँदैछ? यो डी र यो डी क्यान्सल आउट भयो, ए ए काट्यो, एप्सिलन not epsilon not काट्यो। ओके, यो त तिमीहरूले आफै पनि गर्नु सक्छौ। के भएको छ यहाँनिर? सिपी बाई सिएस, यहाँ पनि कापा वान प्लस कापा टू छ, यहाँ पनि कापा वान प्लस कापा टू छ, भनेपछि कापा वान प्लस कापा टू यो माथि जान्छ, ट्रिपल फ्र्याक्सन दुईवटा भयो होइन। सो स्क्वायर डिभाइडेड बाई तल के बाँचेको छ? टू टू जा four kappa one kappa two. Okay, so if the values were not mention यतिमा राख्दा भइहाल्थ्यो, तर यहाँ भ्याल्युज दिएको छ, so use the values. So के हुन्छ? के वानको भ्यालु कति छ? टू, के टूको भ्यालु कति छ? Three. So two plus three will be five, फाइभको square 25 divided by four kappa one kappa two, so two three जा सिक्स, सिक्स भनेपछि यसको भ्यालु कति आयो? 25 by 24. The next sum will be solving will be based on this figures. Okay, यो दुइटै के छ? Both are very much similar to each other. Okay, यो तलको जुन चाहिँ क्वेसन छ यो आइएससी सिबिएसई दुइटैमा आएको हो। माथिको जुन चाहिँ क्वेसन छ यो सिबिएसई 2017 मा दिल्लीको सेटमा आएको क्वेसन हो। ओके, सो दुईटाको जुन चाहिँ सल्युसन हुन्छ सिमिलर नै छ। Okay, you just have to यो सर्किट जुन चाहिँ छ हाम्रोमा भएको सर्किट त्यसलाई अलिकति हामीले स्टडी गर्नुपर्छ, त्यति मात्रै हो। जस्तो कि यसलाई हेरौँ पहिला, लु तलको पोर्सनलाई म हेर्दैछु, यो सेकेन्ड पोर्सनलाई। सो ध्यान दियो, यहाँनिर हामीले सेकेन्ड पोर्सनलाई हेऱ्यो भने पोइन्ट ए यहाँ छ, पोइन्ट एबाट जुन चाहिँ वायर निक्लिँदैछ, पोइन्ट एबाट जुन चाहिँ वायर निक्लिँदैछ त्यो कहाँ कहाँ कनेक्सन हुँदैछ? यो पोइन्ट नम्बर 1 यो फर्स्ट क्यापासिटरसँग त लिङ्क छ हैन, यो प्लेटसँग। Number 2, point A is also connected to this capacitor, यो प्लेटसँग, एज वेल एज this. भनेपछि पोइन्ट एबाट कतिवटा कनेक्सन हुँदैछ भन्दाखेरि चाहिँ first it is connected to 2 microfarad connection छ, यो प्लेट भनौँ न, एउटा प्लेटसँग कनेक्टेड छ। Second, it is also connected to 3 microfarad एउटा प्लेटसँग। ओके, यता र उताको प्लेटले फरक पार्दैन ल, खालि कनेक्सन मात्रै। So plate A is connected to 2, हेर point A is connected to this plate, कसको यो प्लेट चाहिँ कसको हो? 2 माइक्रोफाराडको। It is also connected to this plate, हेर कसको हो यो चाहिँ 3 माइक्रोफाराडको हो। And it is also connected to the first plate of 5 microfarad. कुरा बुझ्यो? ठिकै छ। त्यसरी नै पोइन्ट बी हेऱ्यो भने पोइन्ट बीबाट it is connected to 5 microfarad पहिला, हेर पोइन्ट बीबाट निक्लेको वायर 5 माइक्रोफाराडसँग भनेपछि 5 माइक्रोफाराडको अर्को प्लेट चाहिँ कोसँग कनेक्टेड रहेछ? पोइन्ट बीसँग कनेक्टेड रहेछ। यहीँ बनाउँदा पनि भयो, पोइन्ट बीसँग कनेक्टेड रहेछ 5 माइक्रोफाराडको अर्को प्लेट। फेरि पोइन्ट बीकोबाट निक्लेको वायर 3 माइक्रोफाराडसँग पनि कनेक्टेड रहेछ एउटा प्लेटसँग, भनेपछि जुन चाहिँ 3 माइक्रोफाराड छ त्यसको अर्को प्लेटसँग पनि कनेक्टेड रहेछ पोइन्ट बीबाट निक्लेको वायर। त्यहाँदेखि पोइन्ट बीबाट निक्लेको वायर 2 माइक्रोफाराडको पनि एउटा प्लेटसँग कनेक्टेड रहेछ, 2 माइक्रोफाराडको पनि एउटा प्लेटसँग कनेक्टेड रहेछ। कुरा बुझ्यो? ओके, खालि कनेक्सन मात्रै हेर्नुपर्छ। अन्त 10 माइक्रोफाराड जे छ यहाँनिर साइडमा हामीले लेख्न सक्छ 10 माइक्रोफाराड भइहाल्यो। सो यहाँदेखि यहाँ हामी पुग्यो भने now the sum becomes very easy. यो तिनवटा केमा छ? प्यारलमा छ। सो प्यारलमा के हुन्छ capacitance? CP equals to this plus this plus this, हैन, डाइरेक्टली एड हुन्छ, यो हामीलाई थाहा छ। So 3 plus 2 is 5, 5 plus 5 is 10, 10 microfarad, 10 microfarad भनेपछि फाइनली हाम्रो के आउँछ? यो तिनवटाको इक्विभ्यालेन्ट कति रहेछ? 10। सो यो तिनवटाको इक्विभ्यालेन्ट 10 लेखेँ मैले, अन्त यो 10 माइक्रोफाराड छ हैन। अब यो दुईटा चाहिँ केमा छ? सिरिजमा छ। सो सिरिजमा हामीलाई थाहा छ 1 by CS equals to 1 by C1 plus 1 by C2। फर्मुलाहरू सबै हामीलाई थाहा छ। सब्सटिट्युट the values, के के छ भ्याल्युज? 1 by C1 भने कति हो? 10 10, दुईटा 10 छ भनेपछि 1 by 10 plus 1 by 10, this will be 2 by 10. So we have 1 by CS as 2 by 10. So CS चाहिँ कति हुन्छ? रेसिप्रोकल गर्नु पर्यो, रेसिप्रोकल will be 5, unit के छ? माइक्रोफाराड। सकिहाल्यो, ठिकै छ। ओके, सो यो पार्ट सकिहाल्यो। सिम्पली हामीले कनेक्सन मात्रै हेऱ्यो कहाँ कहाँ कनेक्टेड छ भनेर। त्यसरी नै यो सम हेर, फर्स्टको 2017 को सम, 2017 को समलाई हामीले फोकस गऱ्यो भने C1 यतिकै राखौँ, C1 लाई। अब पोइन्ट पीदेखि कनेक्सन हेर, पोइन्ट पीमा के हुँदैछ? पोइन्ट पीको एउटा एन्ड कोसँग कनेक्टेड छ? C2सँग। सो C2सँग त डेफिनेटली कनेक्टेड रहेछ। लु C2 को एउटा प्लेटसँग कनेक्टेड रहेछ। त्यहाँदेखि फेरि पोइन्ट पी कोसँग कनेक्टेड छ हेर, C3 को एउटा प्लेटसँग कनेक्टेड रहेछ। भनेपछि C3 को पनि एउटा प्लेटसँग कनेक्टेड रहेछ, एउटा प्लेटसँग। अन्त फेरि C4 को पनि एउटा प्लेटसँग कनेक्टेड छ। हेर, C4 को देख्यो होइन, पोइन्ट पीबाट निक्लेको वायर कुन चाहिँ छ? C3 को पनि एउटा प्लेटसँग कनेक्टेड छ, C4 को पनि एउटा प्लेटसँग कनेक्टेड छ। सो C3 को पनि एउटा प्लेटसँग कनेक्टेड छ एज वेल एज C4 को पनि एउटा प्लेटसँग कनेक्टेड छ। ठिकै छ, ओके। फेरि सिमिलरली हामीले पोइन्ट क्यू हेऱ्यो भने क्यू कनेक्टेड छ कोसँग? पहिला C4 को एउटा प्लेटसँग। सो C4 को एउटा प्लेटसँग पनि कनेक्टेड रहेछ पोइन्ट क्यू। त्यहाँदेखि पोइन्ट क्यूबाट निक्लेको वायर C3 को एउटा प्लेटसँग कनेक्टेड छ एज वेल एज C2 को अर्को प्लेटसँग। सो C3 अनि C2सँग पनि कनेक्टेड रहेछ। सो क्यूबाट निक्लेको वायर C2सँग पनि कनेक्टेड रहेछ एउटा प्लेटसँग एज वेल एज C3सँग पनि कनेक्टेड रहेछ। ठिकै छ, ओके। कुन चाहिँ प्लेट छ, फर्स्ट प्लेट सेकेन्ड प्लेट, त्यसले फरक पार्दैन ल। सो त्यहाँदेखि क्यूको पनि सक्यो, पीको पनि सक्यो, बाँच्यो यो C5। So simply हामीले के कुरा थाहा पायो भन्दाखेरि you simply have to simplify the circuit. Circuit simplify गर्नु सजिलो छ, ठिकै छ, ओके। I hope बुझ्यो होला, यो र यो सेम थियो, ठिकै छ, ओके। अब यहाँनिर यो तिनवटा प्यारलमा छ, अन्त each has 2 microfarad capacitance भनेपछि यसको 2, यसको 2, यसको 2। सो इचको 2 भयो भने टोटल कति हुन्छ? 2 + 2 + 2 6। सिम्पली यो फर्मुला लगाएर सो 6 भयो भनेपछि we have C1, C1 भनेको कति हो? 2 माइक्रोफ्याराड। यसको इक्विभ्यालेन्ट कति आउने रहेछ? 6। यसको पनि कति हो? 2 नै हो, 2 माइक्रोफ्याराड हैन। अब यो तिनवटा केमा छ? सिरिजमा छ। सो सिरिजमा के हुन्छ? 1 by CS equals to 1 by 2 plus 1 by 6 plus 1 by 2, ठिकै छ। अब you can do the LCM. So कति हुने रहेछ मेरो? 3 4 5 6 7, 7 by 6 1 by CS। So CS कति हुन्छ? You have to do the reciprocal हैन। This will be 6 by 7, unit के छ? Microfarad. Okay, easy. Let's move on to the next numerical. So a slab of dielectric constant kappa has same area as the plates of parallel plate capacitor. So we have a parallel plate capacitor. So we have a dielectric slab which has same area but has a thickness d by 2. That means we have another dielectric slab out here whose thickness according to the question is given as d by 2. Okay, find the expression for the capacitance when the slab is inserted. So once the slab is inserted inside, once the slab has been inserted, we are asked to find the expression for capacitance. Okay, ठिकै छ। Okay, so question सजिलो छ बुझ्नु ल। पहिला नम्बर 1 कुरा, इनिसियली के थियो? इनिसियल फेजमा when the slab was not inserted, हामीलाई दुई तीनवटा कुरा थाहा छ। नम्बर 1 कुरा, let's say initially charge Q naught थियो अरे, एकपट्टि प्लस क्यू not अर्कोपट्टि माइनस क्यू not थियो अरे इनिसियल फेजमा। अनि हामीलाई थाहा भएको कुराहरू के के छ यहाँनिर? नम्बर 1 कुरा, there is some field out here हैन। इनिसियल फेजमा त्यो फिल्डलाई we denote it by let's say E, capital E. So this is the, sorry, E naught, external field, E naught, external field. Okay, so यो सम गर्नुभन्दा अगाडि तिमीहरूले थ्योरी चाहिँ मजाले पढ्नुपर्छ ल। डाइलेक्ट्रिक्स हाल्दाखेरि इलेक्ट्रिक फिल्डमा के चेन्ज आउँछ, ठिकै छ। Okay, so if you recall the theory, हामीले when the dielectric is inserted, dielectric भित्र जुन चाहिँ फिल्ड हुन्छ त्यसलाई मैले के लेखेको थिएँ भन्दाखेरि the field inside the dielectric we have taken that as E, ठिकै छ। ओके, सो डाइलेक्ट्रिक भित्र जुन चाहिँ फिल्ड हुन्छ त्यसलाई हामीले के लेखेको थियो? ई लेखेको थियो। त्यही भएर मैले यहाँ ई नट चलाउँदैछु, ठिकै छ, because this is the field when the dielectric was not placed. So यसलाई थ्योरी मजाले थाहा हुनुपर्छ यसको। Once the dielectric is placed, the field is inside the dielectric is taken as E. Okay, And you all know the relation that dielectric constant is equal to E naught divided by E. यो पनि मैले अलरेडी लेखाइसकेको छु थ्योरीमा, ठिकै छ। ओके, सो अगाडि बढौँ। सो इनिसियल फेजमा हाम्रो के छ? Both have charge plus Q and minus Q. Okay, even if the dielectric is inserted, dielectric हालिसकेर पनि charge on the capacitor will remain same. क्यापेसिटरको चार्जमा केही फरक पर्दैन। ओके, सो इनिसियल फेजमा the field is E naught. Okay, अनि यहाँनिर हामीले एउटा रिलेसनलाई युज गर्नु सक्छ। Let's say the potential out here is V, V नटै राखौँ इनिसियल फेजमा। So you can take V dash as well. Okay, this are simply notations. So हामीलाई थाहा छ एउटा फर्मुला के छ भन्दाखेरि चाहिँ E is equal to V by distance, हामीलाई थाहा छ यो फर्मुला। ओके, सो यहाँनिर मैले ईलाई ई नटले डिनोट गरेको छु। ओके, अन्त भीलाई केले डिनोट गरेको छु? भी नटले डिनोट गरेको छु, ठिकै छ। E naught V naught. Okay, त्यहाँदेखि नेक्स्ट कुरा हामीलाई यो रिलेसन पनि थाहा छ, क्यू is equal to के हो? CV. All of you know this relation. So Q मैले केले डिनोट गर्दैछु? क्यू नटले डिनोट गर्दैछु। सीलाई सी नटले डिनोट गरौँ, भीलाई भी नटले। सो these are यो तलपट्टिको जति पनि लेख्दैछु सबै के हो? इनिसियल फेजेसहरू हो, इनिसियल फेजमा। सो यहाँबाट मेरो सी नटको भ्यालु के आउँछ? Q naught by V naught. अब once the dielectric is inserted, number one कुरा दुईवटा फिल्ड हुन्छ। एउटा फिल्ड चाहिँ बाहिर हो, बाहिर लाग्छ। बाहिर लाग्ने फिल्डलाई हामीले के भन्दैछ? ई नट। बाहिर लाग्ने फिल्ड ई not. अन्त डाइलेक्ट्रिकभित्र कुन चाहिँ फिल्ड प्रड्युस हुन्छ? E. Okay, so what is the relation? यो हामीलाई रिलेसन थाहा छ। ओके, अनि यहाँनिर clearly what is the distance, sorry, what is the thickness of dielectric? D by 2. Okay, so यहाँबाट हाम्रो भीको formula, once the dielectric is inserted, भीको formula के हुन्छ? चेन्ज हुन्छ, ठिकै छ। ओके, because यहाँनिर अब एउटा फिल्ड छैन, कतिवटा फिल्ड छ? दुईवटा फिल्ड छ। So what will be V? V हामीलाई थाहा छ ई इन्टु डी हो खासमा फर्मुला, भीको फर्मुला ई इन्टु डी। तर यहाँनिर कतिवटा फिल्ड छ? दुईवटा फिल्ड छ। सो कतिवटा फिल्ड छ? दुईवटा फिल्ड छ। सो दुईवटा फिल्ड छ, ठिकै छ। अन्त एउटा फिल्ड चाहिँ ई हो, एउटा फिल्ड चाहिँ ई हो। कति डिस्टेन्समा एक्ट गर्दैछ यो? डी बाई टू डिस्टेन्समा। सो कति डिस्टेन्समा एक्ट गर्दैछ? D by two. अर्को फिल्ड चाहिँ के हो? E naught. The other field is E naught, होइन? अर्को फिल्ड चाहिँ के हो? ई नट। त्यो पनि कति डिस्टेन्समा एक्ट गर्दैछ? अब यति पार्ट, यो डल्लै पार्टमा डी बाई टू त डाइलेक्ट्रिक स्ल्याबले खायो। So what is the remaining? D by two. So remaining D by two पार्टमा चाहिँ को एड गर्दैछ? ई नट, ठिकै छ। So there are two fields. One of the field that is inside the dielectric acts कति डिस्टेन्समा? D by two. अर्को चाहिँ जो आउटसाइड फिल्ड छ त्यो कति डिस्टेन्समा एक्ट गर्छ? D by two, D by two. Okay, so you will be using this formula as well. So यो फर्मुलालाई हामीले हेऱ्यो भने हामीले ई को जग्गामा यसलाई यता लैजाऊ, काप्पालाई यता झार। सो ई को जग्गामा के लेख्न सक्छु म? ई not by kappa, ठिकै छ। सो ई यता गयो, काप्पा यता झऱ्यो। अब तिमीहरूलाई एउटा माइन्डमा क्वेसन आउँदै होला, किन चाहिँ हामीले ई नटलाई रिप्लेस नगरेको? Why are we replacing E? हामीले ई नटलाई पनि त रिप्लेस गर्नु सक्थ्यो नि त, होइन? The reason is because we know the value of E naught. हामीलाई ई नटको भ्यालु थाहा छ। What is the field between this plates? हामीलाई थाहा छ सिग्मा बाई एप्सिलन not. यो हामीले गज लबाट निकालिसकेको छ। We don't need it out here, तर जहिले पनि हामीले ईलाई नै रिप्लेस गर्छौँ because ई नटको भ्यालु हामीलाई थाहा छ। यहाँ चाहिँ हामीले चलाउँदैन, तर जे होस् हामीले कसलाई रिप्लेस गर्नुपर्ने हुन्छ? ईलाई रिप्लेस गर्नुपर्ने हुन्छ, ठिकै छ। Okay, so keep a note of that. So D by two, यहाँ डी बाई टू छ। सो खालि मैले ईको जग्गामा यो रिप्लेस गरेँ, अरू जे छ म त्यही लेख्दैछु, ठिकै छ। ओके, सो कमन पार्ट के के छ? कमन पार्टलाई निकालिहाल। E not D two common छ, भित्र के बाँच्छ? One by K plus one, one by kappa plus one. So यसलाई हामीले हेऱ्यो भने ओके, यो जुन चाहिँ ई not D छ, ई not D, यहाँ हेर त, यो डी यता जान्छ। So E naught into D भनेको के रहेछ? V naught. So D यता जान्छ, ई not into D भनेको के रहेछ? V naught upon two. Okay, Divided by यसलाई एलसिएम गऱ्यो भने हामीले के पाउँछ? Kappa 1 plus kappa. So यो हाम्रो V को भ्याल्यु आयो। This is the new V after the dielectric has been inserted, right? तर हामीलाई V चाहिँदैन, हामीलाई के चाहिन्छ? Expression for capacitance, right? So क्यापासिटेन्सको formula के हुन्छ हाम्रो? Q by V, होइन? अन्त मैले भनिहालेँ, डाइलेक्ट्रिक हालिसकेर पनि चार्ज के बस्छ? सेम नै बस्छ। सो क्यापासिटरको चार्ज Q not नै बस्छ, ठिकै छ? So equals to Q naught. अब V को भ्याल्यु यहाँ छ है। So substitute the values, V naught upon 2 1 plus kappa divided by kappa हो। अब हेर त, यहाँ C छ, C equals to अब यो Q naught by V naught के हो? Q naught by V naught भनेको it's C naught, right? So Q naught by V naught को जग्गामा म के लेख्न सक्छु? C naught, C naught. अन्त यो ट्रिपल फ्र्याक्सन भयो, 2K माथि जान्छ, मल्टिप्लाई हुन्छ, सबैलाई थाहा छ। 2K divided by तल के छ? 1 plus kappa, 1 plus kappa, ठिकै छ? सो यो जुन चाहिँ 2K छ, ट्रिपल फ्र्याक्सन माथि जान्छ, ओके? सो 2K अन्त Q naught by V naught भनेको त्यहाँ के हो? C not, अन्त यो पार्ट के छ? 1 plus kappa, okay? So this will be your final answer. So sum easy छ, ओके? I hope सबैले बुझ्यो होला यो सम। हामी लास्ट सम गर्दैछ। तिमीहरूले नोटिस गर्यो होला, मैले जति पनि सम्सहरू गराएँ बेसी जस्तो क्यापासिटर्सहरूबाट गराएँ, because इक्जाममा पनि त्यही बेसी आउँछ। सेकेन्डली, जुन चाहिँ पोटेन्सियल टपिक छ त्यहाँबाट सिम्पल हुन्छ सम्सहरू, त्यति बेसी टफ हुँदैन compare to capacitors, okay? So मैले फोकस क्यापासिटर्समा राखेँ, ओके? पोटेन्सियलको म एउटा सम गराउँदैछु, ओके? लेटर अन डाउट छ, केही छ, इमेल गर्दा पनि भयो या त वाट्सएप गर्दा पनि भयो, ठिकै छ? ओके, त्यहाँदेखि I address that question as well ल। So the last sum, which is quite important of course. यस्तो खालको सम्स आइबस्छ, okay, but it is very easy. यहाँ के छ? We have two charges, values are given, the distance between the two charges is 15 centimeter, okay? So के भन्दैछ? At what point on the line joining two charges is the electric potential zero? So you have to find कि कुन चाहिँ पोइन्टमा चाहिँ इलेक्ट्रिक पोटेन्सियल के छ? जिरो छ, ओके? ल, सो फर्स्ट कुरा हामी के गर्छ भन्दाखेरि चाहिँ let us consider a point. So let us consider a point. Okay, let this be point A, point B. अब यहाँ हेर, यहाँ दुईटा पोसिबिलिटिज हुनसक्छ। के भन्दैछ यहाँनिर? On the line joining the two charges. So that point where the potential is zero, त्यो यहाँ पनि हुनसक्छ। It can be between the two charges or somewhere out here. So दुईटा पोसिबिलिटी हुन्छ, बुझ्यो? अगर यो क्वेसनमा नि at what point between the two charges भनेको भए पोइन्ट पी मात्रै हुनसक्थ्यो, तर यहाँ के भन्दैछ? On the line joining the two charge भनेपछि यो लाइनमा यो पोइन्ट पनि हुनसक्छ where the potential is zero, or यो लाइनलाई नै हामीले एक्सटेन्ड गर्यो भने this is also the point where the potential can be zero. So there are two options, ठिकै छ? ओके, यहाँनिर इन बिट्विन भएको भए चाहिँ खालि पोइन्ट पी मात्रै हुन्थ्यो, तर यहाँनिर त्यस्तो केही छैन। So it is simply on the line. So point P as well as point Q, both are the possibilities. बुझ्यो भनेको? ठिकै छ? So let us consider a point P. So first we'll solve this for point P, okay, at a distance. It's a very simple sum, very very simple but important. So point at a distance x from A. So your point P say, let us consider that this is at a distance x. Okay, so if this is at a distance x, अब यो 15 centimeter छ। नम्बर वान कुरा सबै युनिट SI युनिटमा छ, सो यसलाई पनि SI युनिटमा गर्नु पर्यो। सो 15 सेन्टिमिटर कति हुन्छ? 0.15 होइन मिटरमा। So if this is x अनि टोटल is 0.15 भनेपछि रिमेनिङ यो डिस्टेन्स चाहिँ कति हुन्छ? यो x हो भने यो कति हुन्छ? यो त it's very simple, 0.15 minus x, ठिकै छ होइन? ओके, सो मैले 15 सेन्टिमिटर मिटरमा कन्भर्ट गरेँ। डल्लै चाहिँ 15 मिटर 0.15 मिटर हो भने यो x हो भने रिमेनिङ डिस्टेन्स कति हुन्छ? 0.15 minus x. Easy. Okay, त्यो पोइन्ट क्यूलाई एकछिन हामी इग्नोर गरिदिउँ, ठिकै छ? पहिला पोइन्ट पी निकालिहालौँ। ओके, सो पोइन्ट पीमा को कोले पोटेन्सियल क्रिएट गर्छ? चार्ज एट ए ले पनि पोटेन्सियल क्रिएट गर्छ, चार्ज एट बी ले पनि पोटेन्सियल क्रिएट गर्छ। Both will be creating potential, and potential के क्वान्टिटी हो? स्केलर क्वान्टिटी हो। So potential at P will be equal to potential due to A plus potential due to B. Simply scalar quantity छ। सो पोटेन्सियलको फर्मुला हामी सबैलाई थाहा छ, 1 by 4 pi epsilon naught Q1, हैन? So Q1 divided by what is the distance? X plus 1 by 4 pi epsilon naught Q2, the second charge, and what is the distance? 0.15 minus x. Okay, so and what should be the potential at P? At this point the potential should be 0, right? So potential at P should be 0. ठीक है sir? So what is the common part? 1 by 4 pi epsilon naught. Common nikala. 1 by 4 pi epsilon naught. What is the first charge? 3 into 10 power 8 divided by x. Q2 kati cha? Minus. So you have to use the negative sign as well. Potential is a scalar quantity, remember. So charge Q2 kati huncha? Minus 2. So plus, and this minus makes this minus, minus 2 into 10 power minus 8 divided by यतापट्टि कति छ? 0.15 minus x. ठिकै छ? ओके, सो यतापट्टि 0 छ। अब तिमीहरूले हेऱ्यो भने यो पार्टलाई उता लाँदा यो पनि भ्यानिस भइहाल्छ, हैन, हराइहाल्छ। त्यहाँदेखि दुईटामा के कमन छ? 10 पावर माइनस 8, त्यो पनि कमन निकालिदेऊ, त्यो पनि 10 पावर माइनस 8 पनि कमन निकालिदेऊ, त्यो पनि यता जान्छ, 0 भइहाल्छ। भनेपछि खालि के बाँच्छ? बुझ्यो? 10 पावर माइनस 8 कमन निकालेको पनि त्यो यता गयो 0 भइहाल्यो। के बाँच्यो खालि? So 3 by x minus oh sorry 2 into 10 power minus 8 पनि कमन निकालेको छ। So 2 divided by 0.15 minus x. कुरा बुझ्यो? सो जति पनि कमन टर्म्सहरू थियो सबैलाई उता लग्यो, 0 त छ, सो यहाँ 0 नै हुन्छ। ठिकै छ? Okay, so finally we have, यतापट्टि गरिदिन्छु म, माइनस पार्ट डल्लै यताले पोजिटिभ हुन्छ। So 2 by 0.15 minus x equals to 3 by x. Simply cross multiply, 2 into x 2x, 0.15 into 3 0.45 minus 3 into x 3x minus 3x यता आउँदा के हुन्छ? Plus, so 2x plus 3x 5x, sorry 5x, यतापट्टि कति छ? 0.45। यसलाई डिभाइड गर, you will be getting 0.09 meters. आइहाल्यो x को value. So this point P should be at a distance of 0.09 meters from point A for the potential to be 0. Okay, and if you want to solve it for point Q, हामीले कसरी लिनुपर्छ यहाँ? Point A, point B, यो डिस्टेन्स कति छ? 0.15, हैन? पोइन्ट हाम्रो यहाँ छ, पोइन्ट हाम्रो यहाँ छ। So let us consider point P. यहाँ अब पोइन्ट कुन चाहिँ हुन्छ? Point Q. So let us consider a point Q at a distance x from A. So भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति लिएको छौ तिमीले? X, x लिएको छौ। अब यो डल्लै x हो भने यो कति हो? 0.15। सो यो पार्ट कति हुन्छ? यो डल्लै चाहिँ x हो। अब म सेकेन्ड पार्टमा छु है ल, मैले फर्स्ट पोइन्ट निकालिसकेँ, पोइन्ट P निकालिसकेँ मैले, त्यहाँदेखि म अर्को पोसिबिलिटीलाई हेर्दैछु, that means outside the charges यहाँनिर। So I have taken this distance as x. Okay, जरुरी छैन यही नै x लिनुपर्छ, तर मैले अघि फर्स्टमा I have considered it with respect to point A, त्यही भएर मैले यहाँ पनि with respect to point A नै लेखेको। ठिकै छ? ओके, सो पोइन्ट A को रेस्पेक्टमा कति छ? x डिस्टेन्समा छ। यहाँदेखि यहाँसम्म 0.15 छ, भनेपछि यो कति हुन्छ? x minus this, होइन, यो पार्ट। सो कति हुन्छ? X minus 0.15। ठिकै छ? Again the same thing, VP equals to V1 plus V2, या त VA plus VB, sorry VA plus VB, 1 र 2 लाउँदा नि हुन्छ, केही प्रब्लम छैन। सो VA कति हुन्छ? 1 by 4 pi epsilon naught, यो कमन पार्टहरू सबै उता गइहाल्छ। So only what will remain is 3 divided by what is the distance? X, x माइनस यसको कति छ? 2 divided by what is the distance? X minus 0.15। ठिकै छ? ओके, अन्त यतापट्टि कति हुन्छ? Potential is zero. बुझ्यो कुरा? ठिकै छ। सो यो कन्सटेन्ट टर्म त्यहाँ पनि त्यसै बाहिर निक्लिहाल्छ, टेन पावर माइनस एट पनि उता गइहाल्छ, जिरो भइहाल्छ, होइन? के भन्छ यहाँ चार्ज कति छ? 3 इन्टु टेन पावर माइनस एट, त्यो पनि टेन पावर माइनस एट पनि उता गइहाल्यो। बुझ्यो होइन? सेम यस्तै हो। डिस्टेन्स कति छ? एक्स, अन्त पोइन्ट बीबाट कति डिस्टेन्स छ? X minus 0.15। ठिकै छ। फेरि यसलाई सल्भ गर, यसलाई सल्भ गरौँ। मैले यहाँ दुई तिनवटा स्टेप्स स्किप गरेँ because it is similar to this. Okay, so यहाँ कति आउँछ? थ्री बाई एक्स, सो यो माइनसलाई यता ल्याउँदा प्लस भएको, एक्स माइनस 0.15। सो यहाँबाट cross multiply three x minus 0.45, यहाँनिर के हुन्छ? टु एक्स, 0.45 उता जान्छ, टु एक्स यता आउँछ, थ्री एक्स माइनस टु एक्स यो यता आउँदा माइनस हुन्छ, एक्स माइनस उता जाँदा के हुन्छ? Plus 0.45। So both are correct answers. यो पनि करेक्ट नै हो, त्यो पनि करेक्टै हो। एउटा चाहिँ इन बिट्विन पर्छ, अर्को चाहिँ कता पर्छ? Outside the two charges. Okay,